रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडेनजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। त्यसको निम्ति तपाईँहरू लाग्नुहोस् र त्यसमा मेरो चाहिँ निजी रूपमा व्यक्तिगत रूपमा मैले जुन रूपले सक्छु पूर्ण साथ र सहयोग रहन्छ।
पहिला भनिन्थ्यो विचारविहीन पार्टी हो, एकजना रवि लामिछानेको अनुहार देखाएर मात्र गर्यो भन्ने थियो। हामी विचार सिद्धान्तबाट बाँधिएको पार्टी हौँ र त्यसमा अध्ययन गरिदिनु हुन पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र हामी सहकार्य गर्ने हो भने पनि स्टार्टिङ पोइन्ट त्यही नै हो, हैन। त्यसपछि त्यसलाई हामीले गत वर्षको विस्तारित भेलाबाट, राष्ट्रिय भेलाबाट पनि थप व्याख्या गरेका छौँ। प्राइभेट सेक्टरको बारेमा धारणा, गुड गभर्नेन्सको बारेमा धारणा, हाम्रो समाजको संरचनाबारेका बुझाइहरू एकदमै घनीभूत ढङ्गले, तर त्यो लामा लामा एकदम ठेलीका ठेली नलेखिकन गरेका छौँ। महाधिवेशन हुँदाखेरि चाहिँ हाम्रो औपचारिक दस्तावेजीकरण त्यसमा भइ नै हाल्छ।
यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, भोलि यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रपतिका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा चाहिँ एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ, विशिष्ट कारणले गर्दा उहाँ अहिले भित्र हुनुहुन्छ। अब त्यो अलग्गै पाटो हो, मैले धेरै बोल्नु उपयुक्त हुँदैन। मलाई उहाँमाथि अलिकति भेदभावपूर्ण नै भयो कि भन्ने लागेर मैले पनि हस्ताक्षर गरेकै हो। त्यसको अर्थ फेरि उहाँलाई मैले क्लिन चिट दिने कुरो पनि दिएँ, त्यो त अदालतले निर्णय गर्ने कुरा हो। तर उहाँलाई चाहिँ आफ्नो चाहिँ सफाइ दिनको निम्ति त्यहाँ बाहिर आएर नै उहाँले चाहिँ मुद्दा खेप्दाखेरि नै चाहिँ न्यायपूर्ण हुन्थ्यो भन्ने मलाई अलिकति लागेकै हो। र अहिले पनि अब बढी बोल्दाखेरि चाहिँ फेरि समस्या पर्ला, तर मेरो चाहिँ आग्रह के हो भने उहाँलाई चाहिँ कुनै ढङ्गले चाहिँ उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर सँगै राष्ट्रपतिका साथीहरूलाई आग्रह के हो भने तपाईँहरू चाहिँ अहिले भएका स्थापित दलहरूमध्येमा अलि ठुलो दल भएको हुनाले तपाईँहरू एक्लैले मात्रै सक्छु भन्ने लाग्नु त स्वाभाविक हो, सबैलाई लाग्छ भने हेरेर म त सानो पार्टीदेखि ठुलो पार्टी भएर फेरि जिरोबाट सुरु गरेर मान्छे भएको हुनाले त्यो मनोविज्ञान हामीलाई हुन्छ। तर यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईवटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जै दह्रो चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ, तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधन स्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन् त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। भले उनीहरू धेरै हल्लिएका छन्, सम्भावना धेरै बढेको छ, जेनजी भएका साथीहरूको स्पिड राम्रो छ, तर हामी एकै ठाउँमा आएनौँ। तपाईँहरू हामी भने तपाईँहरू भन्छु म, किन म त एउटा एक्जिक्युटिभ रोलमा कार्यकारी भूमिकामा रहन्न भनेर नै तपाईँहरूलाई सहयोगी भूमिका खेल्छु भनिसकेको मान्छे भएको हुनाले म त भन्दिनँ। तर तपाईँहरू जो साथीहरू हुनुहुन्छ, रेशमजीले पनि अलिकति सुन्नु होला, तपाईँ पनि अब आफ्नो क्षेत्रमा राम्रै गरिराख्नु भएको छ, राष्ट्रपति साथीहरूले गर्नुभएको छ, मुख्यतः पहाडी भेगमा छ। अब मधेस फेरि ठुलो महत्त्वपूर्ण क्षेत्र हो, त्यो मूल मधेसबाट पनि केही शक्तिहरू यसमा जोडिनुपर्छ। त्यसो गर्दाखेरि मलाई लागेको चाहिँ के हो भने मेरो चाहिँ आग्रह छ तपाईँहरू सबै यो न्यूनतम कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडेनजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
त्यस निम्ति तपाईँहरू लाग्नुहोस् र त्यसमा मेरो चाहिँ निजी रूपमा व्यक्तिगत रूपमा मैले जुन रूपले सक्छु पूर्ण साथ र सहयोग रहन्छ। यही आग्रहसहित जुन यो तपाईँहरू यो कार्यक्रम छ राम्रोसँग संवादसहित अगाडि बढोस्। यसले त एउटा वातावरण बनाउने काम गर्ला, तर यसपछि चाहिँ तपाईँहरूले मुख्य मुख्य नेतृत्वहरूले चाहिँ छुट्टै अलग अलग बसेर गृह कार्य गरेर अगाडि बढ्नुभयो भने यो सम्भव छ, सम्भव बनाउनु पर्छ। यही तपाईँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर भट्टराई। उहाँले यो सन् 1648को वेस्ट फेलियन नेसन स्टेटको अवधारणा आएको ट्रिटी पनि उद्धरण गरेर मैले पनि धेरै धेरै ठाउँमा भन्ने गर्छु, यो नेसन स्टेट चाहिँ हाम्रो हकमा नेपाली भाषामा चार किल्ला भनौँ न, ताप्लेजुङको ओलाङचुङ गोलादेखि यता दार्चुलाको लिम्पियाधुरादेखि दोधारा चाँदनीदेखि मेचीसम्मको यो चार किल्ला जुन इनहेरिट गऱ्यौँ, हाम्रो आफ्नै एउटा चाहिँ बहादुरीपूर्ण गौरवशाली इतिहास छ। यो चार किल्लालाई अब समुन्नत बनाउनु पर्यो होइन। यसलाई यो इनहेरिट गऱ्यौँ, हामीले पाएका छौँ, एउटा सेन्ट्रल हिमालयको प्रेसियस रियल स्टेट पनि हो। यसलाई अब let's make something out of it होइन। यो बहु एकदमै चाहिँ विविधतापूर्ण चाहिँ समाज, यसमा यसलाई अब कसरी उन्नत लोकतन्त्रसहित समुन्नतितिर पनि चाँडै लानुपर्ने एउटा चाहिँ फ्रेम छ। अब यसमा उहाँले चाहिँ अब राजनीतिक पुनर्संरचना, आर्थिक पुनर्संरचनाका कुराहरू गर्नुभयो र केही कुराहरू नन नेगोसिएबल, उदार लोकतान्त्रिक फ्रेमबाट हामी पछाडि हट्न सक्ने अवस्था छैन। जुन समावेशीताको आधारभूत सिद्धान्त र अभ्यास, यसका केही कमजोरीहरूलाई सुधार्दै अगाडि लाने नै हो, त्यसमा पनि पछाडि हट्ने कुरा छैन। तर अगाडि फर्किँदा चाहिँ इकोनोमिक एजेन्डा नै हो। यससँग फेरि सुशासन अथवा कुशासनका विभिन्न अवयवहरू गाँसिएका छन्। भ्रष्टाचारको सम्बोधन गर्न पनि पहिला आर्थिक सामर्थ्य बढाउनु पर्यो। त्यसैले अब यो इकोनोमिक एजेन्डामै अलि फड्को मार्ने गरेर अगाडि जाने र इन्स्टिट्युसनल कुराहरू उहाँले गर्नुभएको छ। यिनीहरू भयो। अब म अलिकति चेयरपर्सनको प्रेरोगेटिभ प्रयोग गरेर उहाँको कुरा सुन्यो, एकैचोटि म जेनजी पुस्तासँग जान चाहन्छु। म सायद पुरुषोत्तम यादव भाइलाई केही राख्न आग्रह गर्छु। भाद्र 13 को प्रदर्शनका लागि अनुमति लिएका, निवेदन दिएका, सिराबाट आएर मधेसबाट काठमाडौँ उक्लेर निवेदन दिनुभएका पुरुषोत्तम यादव भाइ जेनजी प्रतिनिधि पनि हुनुहुन्छ। उहाँलाई केही कुराहरू राख्न म आग्रह गर्छु। सो त्यसले हाम्रो एउटा युवा र मधेसको आवाज पनि त्यहाँ आउँछ। त्यसपछि म अरू दुईजनालाई आग्रह गर्छु, दुर्गा सोब म्यामलाई पनि महिला मुभमेन्ट, सशक्तिकरण, दलित मुभमेन्टमा पनि एकदमै राम्रो चाहिँ भूमिका, एउटा लेगेसी बनाउनु भएको आदरणीय दुर्गा सोब र अहिले नेपाल समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म आग्रह गर्छु। त्यसपछि म रेशम चौधरी जीका आउँछु। थरुवट मुभमेन्टबाट उहाँले चाहिँ जुन धक्का दिनुभयो, यो अगेन समावेशिता र समुन्नतिको जुन हाम्रो साझा चाहिँ भोग छ, त्यसमा उहाँले जुन योगदान दिनुभएको छ, उहाँलाई म कुरा राख्न। त्यसपछि चाहिँ हामी नियमित सर्कलमा क्लकवाइज यहाँबाट 3-5 मिनट सब सुनेर अनि यो कार्यक्रमलाई बिट मार्ने म अनुमति चाहन्छु। अब चाहिँ म पुरुषोत्तम यादव भाइलाई केही कुराहरू राख्न थियो भन्ने पनि धेरै नै घचघच्याइ पछि हामीले यो कार्यक्रम राखेका हौँ। यद्यपि यसको निरन्तरता हामी दिने नै छौँ। त्यसैले आज सुन्ने भावनाले मैले धेरै अब यो समराइजतिर म गइनँ, सेल्फ एभिडेन्ट छ, सबैले आफ्नो कुराहरू राख्नु भएको छ। तर मूलत तिनवटा क्लस्टरमा धारणाहरू आएका छन्। जेनजीको आन्दोलनका विभिन्न पाटाहरू, घाइते मृतकहरूको कुरा इस्युदेखि लिएर एकदमै अघि योगेन्द्र भण्डारी भाइले राख्नुभयो देखि लिएर यसलाई कसरी संस्थागत गर्ने होइन, संविधानमा अनुसूची थपेर गर्ने हो कि राजपत्रबाट मात्र गर्ने हो कि राष्ट्रपतिको संलग्नताबाट मात्र गर्ने हो कि, यी त भए कागजी कुरा, यसको डिफ्याक्टो अथवा स्पिरिटमा चाहिँ रूपान्तरण खोज्या हो नि त हामीले। यो कागजी कुराहरू, यस्ता आन्दोलन त कति भए, प्रतिक्रान्तिका कुराहरू, पश्चगमन, यो यावत सबै कुराहरू आछन्। हामीले एकदमै फेथफुल्ली यिनलाई नोट पनि गरेका छौँ, यसलाई संश्लेषण पनि गर्नेछौँ। पुराना दल किनले बोलाएको भन्ने समेत प्रश्नहरू आछन्, हामीले सुन्नुपर्छ। जेनजीका एकदमै अग्रणी अभियन्ताहरूसँग मैले संवाद गर्ने मौका पाएको थिएँ जेठ 25 भदौ 25 गते। यो संविधान राख्ने कि नराख्ने म सोच्दैछु भन्नेसम्मको बाणीहरू पनि सुनियो। भनेपछि यो राजनीतिप्रतिको बुझाइ, राजकाजको गाम्भीर्य, चेतको बारेमा पनि सुन्नुपर्छ हामीले सबै। यो आन्दोलन अगुवाई र आह्वान जेनजी भए पनि सबै पुस्ताको आह्वान हो यो, के अरे संलग्नता भएको छ, जुन कुरा पनि आइसकेको छ। त्यसैले हामीले पुराना अनुभवबाट पनि सिक्नु पर्यो, कहाँ कहाँ गल्ती गरिएको थियो त्योबाट पनि सच्याएर अगाडि जानुपर्ने हुन्छ। त्यसैले यो सबै लागि चाहिँ रासोपाले एउटा सहजकर्ताको संयोजनको भूमिका खेल्न सक्छ भने गरौँ भनेर आयोजना गरिएको हो र लामो भयो, 4.5 4.75 घन्टा यहाँहरू बसिदिनु भयो, त्यसको लागि धन्यवाद पनि छ। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै बारेमा पनि यहाँहरूले धारणा राख्नु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। कति कुराहरू अन the real टाइममै पनि धेरै टिप्पणीहरू भएकै छन् होइन, अब हामी पनि सिक्दै जान्छौँ। तर एउटा कुरा अनौठो पनि लाग्छ मलाई, 3 वर्ष पुरानो पार्टी हो, अरू यहाँ 70-75 वर्ष पुरानो पार्टी छन्, यो पार्टीको पहिलो महाधिवेशन पनि हुन पाएको छैन। यहाँ कहिलेकाहीँ चाहिँ पुस्तान्तरण, यो हटिहाल उठिहाल भन्ने खालका कुराहरू पनि आएको सुन्छु म, तर विधिबाट सबै कुराको निरूपण हुन्छ। हामीले सिकेका छौँ अन्य दलहरूले गरेको गल्ती र योलाई चाहिँ विधिबाटै बाँध्नुपर्छ, प्रक्रियाबाटै लाने हो भनेर भनेका छौँ। महाधिवेशन हामीले तोकेकै थियौँ, फागुन 7, 8, 9 गते चितवनमा हुने भनेर भनेकै थियौँ, फागुन 21 गते निर्वाचन आइदियो। भनेपछि यसलाई अगाडि गर्ने हो कि निर्वाचन पछि गर्ने होमा अब राष्ट्रिय हाम्रो केन्द्रीय समितिको चाहिँ विस्तारित बैठक फेरि चितवनमा राखेका छौँ अर्को हप्तादेखि, त्यसमा पनि घनीभूत हुन्छ। बोल्न नपाइने भन्ने छैन, रासोपामा मजाले बोल्न पाइन्छ, लेख्न पाइन्छ, आफ्ना असन्तुष्टिहरू राख्न पाइयो, तर विधिमा बाध्य, अराजक नबनाऊ भन्ने पनि हो, त्यो सिकाइ पनि छ। अन्य अब आइडियल नीति के हो इत्यादि हुनु अब पढिदिनु पऱ्यो साथीहरूले अलिअलि चाहिँ है। अघि एक दुई साथीहरूले भन्दै हुनुहुन्थ्यो रासोपाका बकाइदा मङ्सिर 2080देखि एउटा अर्थ राजनीतिक प्रस्तावना जसमा दर्जनौँ लेखहरू प्रकाशित भइसकेका छन् होइन। पहिला भनिन्थ्यो विचारविहीन पार्टी हो, एकजना रवि लामिछानेको अनुहार देखाएर मात्र गर्यो भन्ने थियो। हामी विचार सिद्धान्तबाट बाँधिएको पार्टी हौँ र त्यसमा अध्ययन गरिदिनु हुन पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हामी सहकार्य गर्ने हो भने पनि स्टार्टिङ पोइन्ट त्यही नै हो होइन। त्यसपछि त्यसलाई हामीले गत वर्षको विस्तारित भेलाबाट, राष्ट्रिय भेलाबाट पनि थप व्याख्या गरेका छौँ। प्राइभेट सेक्टरको बारेमा धारणा, गुड गभर्नेन्सको बारेमा धारणा, हाम्रो समाजको संरचनाबारेका बुझाइहरू एकदमै घनीभूत ढङ्गले, तर त्यो लामा लामा एकदम ठेलीका ठेली नलेखिकन गरेका छौँ। महाधिवेशन हुँदाखेरि चाहिँ हाम्रो औपचारिक दस्तावेजीकरण त्यसमा भइ नै हाल्छ। तर आज बहस सुरु गर्नको लागि सत्तामै गयौँ भने पनि कार्यक्रमहरू के हुन्छन् भन्नेको एउटा प्रारूप, एउटा रेखाङ्कन चाहिँ त्योबाट आउनको लागि पर्याप्त हुने गरेर हाम्रा विचार नीतिहरू आएका छन्। त्यसमा थप समृद्ध बनाउने, थप बहस गर्ने, अन्य छुटेका कुराहरू पनि इन्क्लुड गर्ने कुरामा हामी सधैँ खुला नै छौँ। त्यसैले र अन्तमा चाहिँ मुलुककै एजेन्डा, अग्रगमनको एजेन्डा के हुनसक्छ र आज मलाई खुसी पनि लागेको छ, म आफैले पनि धेरै ध्यान दिइरहेको, उठाइरहेको विषय आर्थिक मुद्दा। अन्ततोगत्वा सामाजिक रूपान्तरणमा पनि योभन्दा अघिका आन्दोलनहरूले एउटा धक्का दिएकै हो। समावेशिताको असाध्यै जायज माग मुद्दालाई हामी अभ्यासमा छौँ। अघि मैले सुरु इङ्गित गरिसकेँ, त्यसका केही विकृतिहरूलाई पनि सच्याएर अगाडि जाने भन्ने कुराहरू छँदैछन्। राजनीतिक स्वतन्त्रतामा पनि 7 सालदेखिकै, अथवा दिनेश प्रसाईले भन्नुभयो के अरे 97 सालदेखि प्रजा परिषदकै देखेका कुराहरू छन्। त्यसैले जेनजीका भाइ बहिनीहरू जो बस्नु भएको छ, यो पुराना लेगेसीहरू, पुराना उपलब्धिहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ होइन। आइजाक न्युटनले 400 वर्ष अगाडि बनायो हो, मैले अलिक टाढा देखेको छु भने मभन्दा अगाडिका अग्रजहरूको काँधमा उभिएर देख्न सकेको हुँ होइन। If I have seen further it is because I am standing on the shoulders of giants. Isaac Newton जस्तो मान्छेले त्यत्रो ह्युमिलिटी देखाएका छन् भने हामीले पनि योभन्दा अगाडि, हामीभन्दा अगाडिका उपलब्धिहरूलाई पनि ग्रहण गरेर जाने हो। इँटा थप्ने नै हो, जगलाई मजबुत बनाउने नै हो, अगाडि जाने नै हो, पछाडि फर्कने कुरै छैन। त्यसैले यो अग्रगमनको इकोनोमिक एजेन्डामा पनि हामी सो अब यिनीहरूमा अब दोस्रो चरणमा हामीले यो स्वरूपलाई अलिक फेर्नेछौँ। आज जो जो आउनुहुन्छ हामीले निम्ति आएका उहाँहरूलाई अलि थोरै भए पनि बोल्न पाउनुहोस् भन्ने हिसाबले यति लिबरल्ली होइन, अब झन्डै झन्डै 5 घन्टा हुन लाग्यो, त्यो गरेकै हो। अब यसमा यसलाई चाहिँ अब अझ प्रोडक्टिभ बनाएर अर्कोचोटि चाहिँ स्वरूप फेरेर भए पनि हामी चाहिँ यो संवादलाई निरन्तरता दिने नै छौँ। यो पहिलो भएको हुनाले एक किसिमको ओपन प्लेनरी को रूपमा पनि हामीले गऱ्यौँ र त्यो धैर्यता तपाईँहरूले पनि देखाइदिनु भयो, हामीले पनि देखाएका छौँ। सो पुनः यो जेनजीका विविध आयामहरूको एउटा संश्लेषण, रासोपाबाटै गरिएको अपेक्षा, पहिला गरिएका गल्तीहरूलाई सच्याएर अगाडि जाने कुराहरू छन् र मुलुककै अग्रगमनको एजेन्डामा चाहिँ आर्थिक कोणबाट आज जुन घनीभूत विचारहरू आएका छन् र अपेक्षाहरू पनि यहाँ पस्किएका छन्, त्यसलाई हामीले असाध्यै सकारात्मक रूपमा ग्रहण गर्दै आजको कार्यक्रम चाहिँ बिट मारौँ। मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू भित्र बाहिर भित्र बाहिर गरे पनि लगभग अहिले पुछारतिर चाहिँ सबै चाहिँ कभर गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। तपाईँहरूले अहिले मेन स्ट्रिम मिडियाको पनि एक किसिमको सीमितताहरू देखिरहेको अवस्थामा युट्युबर साथीहरूले अल्टरनेटिभ मिडिया भन्छौँ हामी, वैकल्पिक राजनीतिको कुरा छ, वैकल्पिक मिडिया धेरै त मूलधारमै पनि आइसक्नुभयो। तपाईँहरूले यो हाम्रा कुराहरूलाई दूर दराज चाहिँ पुर्याइदिने गर्नुभएको छ। म आफै पनि केही महिना अगाडि लोमान्थाङ पुगेको थिएँ मुस्ताङमा, जोमसोमसम्म त्यहाँ नेपाली भाषा बुझ्नु, लोमान्थाङ त एकदमै पृथक खालको भूगोल संस्कृति, तर एकजना भाइ पसलबाट फुत्त निस्केर स्वर्णिम आगले होइन भनेर सोध्नुभयो आफ्नो लवजमा।
र म छक्क परेँ होइन, त्यहाँ चाहिँ एकदमै लगभग टिबेटन संस्कृति चाहिँ एकदमै हाम्रो चाहिँ विशिष्ट उमा छ। अनि कहाँबाट थाहा पायो भन्दा युट्युब फेसबुक हेरिहाल्छ नि हामी पनि भनेर भन्नुभयो। त्यसैले यो अहिलेको नयाँ इन्फर्मेसन टेक्नोलोजी होइन, मेरो छोराले डिस्कर्ड चलाउँथ्यो, के गर्दो हो यसले खेलेर भन्थ्यो। अनि अस्ति म आफै पनि डिस्कर्डमा जोइन गरेपछि he was very embarrassed. So पहिला I was embarrassed, अहिले चाहिँ he was embarrassed कि बाउ पनि डिस्कर्डमा छिर्यो भनेर होइन। सो यो नयाँ युग छ, अघि कुरा आइसकेको छ, विभिन्न छ, यसलाई सबैलाई समेटेर हाम्रा अब 21st सेन्चुरीका होइन यो नयाँ आकाङ्क्षाहरू इकोनोमिक नै हो, तर विगतका उपलब्धिहरूलाई थप उन्नत थप समृद्ध बनाउँदै लानु छ, राजनीतिक र सामाजिक फ्रन्टमा भएका कुराहरू, तर एकदमै पछाडि परेको इकोनोमिक एजेन्डा नै हो, त्यसलाई अगाडि लगाउँ र सबैलाई समेटेर सकेसम्म चाहिँ यो रप्चर जुन भएको छ, म यो शब्द युज गर्न चाहन्छु, जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप भन्ने हाम्रो पार्टीको आधिकारिक भदौ 23 गतेकै विज्ञप्तिदेखि यसलाई कन्सिस्टेन्टली हामीले गरेका छौँ। भदौ 20 देखि 30 सम्म हामीले 8वटा विज्ञप्ति निकालेका छौँ। यो पछि गएर एउटा ऐतिहासिक क्यानन नै एउटा कालखण्डमा रासपा भन्ने उदयमान शक्तिले के बोलेको रहेछ भनेर पछि 5-10 वर्षपछि प्राज्ञहरूले खोज्दा पनि त्यसको खरो उत्रन सकियोस् भनेर त्यो इतिहासकै एउटा परीक्षा दिने गरेर हामीले चाहिँ वक्तव्यहरू निकालेका छौँ। र आज धेरै फुर्ती त लाउन भएन, तर मुलुकको राजनीतिक कोर्स लगभग त्यही बाटोमा नै अगाडि लगेको छ। प्रतिनिधि सभाको ताजा जनादेश 6 महिनाभित्र गरिनुपर्ने, तर पश्चगमन वा प्रतिगमनका केही दुस्साहसिक कदमहरू भयो भने त्यति बेला एउटा जीवित निर्वाचित संस्था पनि रहनुपर्छ यो समयमा भनेर हामीले केही मौलिक सुझाएका थियौँ। ती कुराहरूलाई राष्ट्रपतिज्यूले पनि ग्रहण गरेर अगाडि बढेको अवस्था छ। त्यसैले मैले धेरै भनेको छु, नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर भन्न परेको थियो पुराना दलहरूलाई संसदमा। हामी परिपक्व हुन खोज्दैछौँ, अरूलाई 10, 15, 30 वर्ष लागेको सिकाइलाई हामीले चाँडै नै ग्रहण गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। यी यावत मुद्दाहरूलाई आजको कार्यक्रममा उठेकाहरूलाई हामीले एकदम सकारात्मक रूपमा ग्रहण गर्दै अहिलेलाई बिट मारौँ र यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। हस्त, धेरै धेरै।